विश्वको सर्वाधिक लोकप्रिय संग्रहालय मध्येको एक फ्रान्सको लुभ संग्रहालयमा गत अक्टोबर 19मा दिनदहाडै भएको अर्बौंको बहुमूल्य गहना चोरी काण्डमा नयाँ खुलासा भएको छ। उक्त नयाँ खुलासासँगै म्युजियमको सुरक्षामाथि प्रश्न उठेको छ। अनुसन्धानका क्रममा लुभ्र म्युजियममा साइबर सुरक्षा तथा मर्मत सम्भारमा समस्या रहेको पाइएको छ। फ्रान्स पब्लिकेसन लिबरेसनको रिपोर्ट अनुसार दशकौंदेखि चलिआएको उक्त समस्या धेरै पटक सार्वजनिक भएको थियो, तर कहिले पनि त्यसलाई पूर्ण रूपमा समाधान गर्न सकिएको थिएन। समाचार अनुसार उक्त सुरक्षा जोखिमको बारेमा पहिलो चेतावनी सन् 2014मा सार्वजनिक भएको थियो। फ्रान्सको राष्ट्रिय एजेन्सी ANSSI ले संग्रहालयको सूचना प्रविधि प्रणालीको अडिट गरेको थियो। त्यसमा सो संग्रहालयको सुरक्षा नेटवर्कको परीक्षण गरिएको थियो, जुन अलार्म, भिडियो निगरानी तथा नियन्त्रित पहुँचसँग सम्बन्धित छ। एजेन्सीले त्यसबारेमा 26 पेजको एक रिपोर्ट पेश गरेको थियो। उक्त रिपोर्ट अनुसार म्युजियमको कमजोर पासवर्ड तथा पुरानो प्रणालीका कारणले गर्दा केन्द्रीय नेटवर्कमा समेत सजिलै पहुँच प्राप्त गर्न सकिने थियो। अनुसन्धानका क्रममा केवल लौर्वे लेखेर भिडियो निगरानी सर्भरमा पहुँच प्राप्त गर्न सकिने खुलासा भयो। त्यसैगरी थेल्स लेख्दा एउटा अर्को सफ्टवेयर खुलेको थियो, जसलाई थेल्स ग्रुपले तयार गरेको थियो। त्योसँगै एजेन्सीले सेक्युरिटी नेटवर्कमा निकै धेरै समस्या रहेको र त्यसका कारणले ह्याकरहरूले सजिलैसँग आन्तरिक प्रणालीमा पहुँच प्राप्त गर्न सक्ने तथा ब्याज एक्सेस र भिडियो फिड परिवर्तन गर्न सक्ने भन्दै चेतावनी जारी गरेका थिए। एजेन्सीले म्युजियमलाई पासवर्ड बलियो पार्न र सिस्टम अपग्रेड गर्न सल्लाह दिएको भए पनि लुभ्र म्युजियमले सार्वजनिक रूपमा त्यसको पालनाका बारेमा कहिले पनि केही जानकारी गराएन। त्यसैगरी सन् 2017मा भएको अर्को प्राविधिक अडिटमा पनि म्युजियमको प्राविधिक सुरक्षा प्रणालीमा त्यस्तै समस्या रहेको पत्ता लागेको थियो। गत अक्टोबर 19मा लुभ्रमा भएको उक्त चोरी केवल 8 मिनटभित्रमै गरिएको थियो। 4जना चोरहरू मिलेर 8 करोड 80 लाख युरो अर्थात् करिब 14.5 अर्ब रुपियाँ बराबरको गहना चोरेका थिए। चोरहरूले उक्त घटना फिल्मी शैलीमा घटाएका थिए। चोरहरू बास्केट लिफ्ट लिएर म्युजियमको पर्खालमा चढे, झ्याल फोडेर डिस्प्लेको बाहिरी खोल फोडेर गहना लिएर फरार भए। उक्त घटनामा अहिले पनि जाँच चलिरहेको छ र केही मानिसहरूले पक्राउ गरिएको बताइएको छ।